फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो हामीले विभिन्न व्यक्तित्वहरू, विद्वान, राजनीतिकर्मी लगायतका विभिन्न व्यक्तित्वसँग उहाँको मूल्य मान्यता, आदर्श, योजना हामी यहाँहरूमाझ ल्याउने गरिरहन्छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विद्वान स्कलर एचएन उपाध्याय, उहाँ चाहिँ स्कलर होम एकाडेमीको पूर्व प्रधानाध्यापक पनि, प्रिन्सिपल पनि हुनुहुन्थ्यो। साथै उहाँ म्याथमेटिक्सको एकदमै धुरन्धर व्यक्तित्व हुनुहुन्छ। उहाँले गण्डकी बोर्डिङ लगायतमा शैक्षिक क्षेत्रमा नेपालमा धेरै नै योगदान गर्नुभएको छ र म्याथमेटिक्सको सवालमा चाहिँ उहाँ जतिको मान्छे कमै होला, ह्यान्डफुल अफ पिपल, अरू पनि नहुने भन्ने त कुरा भएन। मैले उहाँलाई त्यसरी बुझेको छु उहाँसँगको लामो सङ्गतमा र उहाँसँग एउटा म्याथमेटिक्स टावरको परिकल्पना छ। उहाँले चाहिँ एकदमै डिपर त्यसको योजना तयार गर्नुभएको छ हरेक ढङ्गले, त्यसको ग्राफिक्स, त्यसको प्रोजेक्सन पेपर, र उहाँले यो कुरालाई धेरै ठाउँ चाहिँ लगिसक्नु भएको छ र सुरुवात गर्नुभएको छ। यो आजको हाम्रो केन्द्रबिन्दु समसामयिक अलिकति राजनीति र यो म्याथमेटिक्स टावर रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर,
ल धन्यवाद सर, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि अहिलेको समसामयिक राजनीति, यो वस्तुस्थिति चाहिँ आफ्नो देशमा गरेको चाहिँ अहिलेसम्मको कामको अनुभवले अहिलेको समसामयिक राजनीति र यो परिस्थितिलाई चाहिँ देख्दा यहाँको चाहिँ अभिव्यक्ति के हुन्छ?
यो मैले के मानेको छु भने यो सुरुमा मैले अलिअलि राम्रै मानेको हो होइन, तर हेर्दै जाँदाखेरिमा यो गलत दिशामा गयो कि जस्तो लाग्यो। यो चाहिँ यसले चाहिँ देशलाई सही दिशामा ल्यान्डिङ गर्ला जस्तो अनुभूति मलाई भएको छैन। जुन समयमा चुनाव हुने भनिएको छ नि, त्यो चुनाव हुन्छ कि हुन्न भन्नेमा पनि अब मलाई दुविधा भएको छ कि हुन्छ होला, चुनाव हुन्छ, नयाँ सरकार आउँछ, अब संविधानमा केही परिवर्तनहरू हुन्छन् र जेनजी भाइका मागहरू पनि ठिकै हुन्। यो माग आउनुको कारण के हो भनेदेखि चाहिँ जिम्मेवारी वहन गरेका संस्था भनौँ अथवा व्यक्ति भनौँ, उनीहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई पूर्ण रूपले चाहिँ सम्पन्न नगर्दा आएका कुराहरू हुन्। जिम्मेवारी
अब यहाँ यो कुरालाई चाहिँ कतिपयले चाहिँ यो विद्रोह आन्दोलन, मैले त कसैलाई यो त उसो भने क्रान्ति पनि होला भने, कसैले चाहिँ ज्योति मगरले यसलाई अराजकता बाहेक केही होइन पनि भन्यो भने, अब चाहिँ यहाँको जो क्रान्ति हो कि एउटा स्केलमा एउटा चाहिँ एउटा एक्सट्रिमतिर जाँदा क्रान्तितिर पनि भन्ने मान्छेहरू छन्, कसै त्यसलाई अराजकता भन्नेहरू पनि छन्। यहाँको बिचको स्केलमा पर्छ कि कहाँ पर्छ कि केमा?
होइन, यो यस्तो छ, यसमा मैले यही नै भनेर अहिले भन्न यकिन गर्न त गाह्रो पर्छ, तर यो चाहिँ जुन भइरहेको छ नि, यो के हो, यो क्रान्ति हो कि अराजकता हो भन्ने कुरा चाहिँ यसको निष्कर्ष आएपछि देख्ने कुरा हो। यो निष्कर्ष राम्रो आयो, सकारात्मक आयो भने यो क्रान्ति नै रहेछ भनौँला। तर अहिले मैले हेर्दाखेरि यो क्रान्तिभन्दा यो चाहिँ अलिकति अराजकता जस्तै पनि मलाई फिलिङ हुँदै आइरहेको छ कि किन भन्दाखेरिमा क्रान्ति हुँदाखेरिमा पूर्वाधारहरूलाई ध्वस्त बनाएर अगाडि जानुपर्छ भन्ने थिएन जस्तो लाग्छ मलाई। जुन कुरा जुन रूपले ध्वस्त भयो, मलाई हिजो एकदम के भयो भने म हिजो चान्सले अनामनगर पुगेँ। अनामनगर पुग्दाखेरिमा त्यो भाटभटेनी भन्ने देखेँ कि जिम्दै रहेछ एउटा, अनि त्यसलाई मैले नमस्ते गरेँ भाटभटेनीलाई, अनि म त्यहाँभित्र पसेँ। किनभने भाटभटेनी मेरो लागि सपिङ गर्ने एकदम बेस्ट डेस्टिनेसन थियो कि जहिले पनि। मैले चाहिँ यो महाराजगञ्जकोमा गर्थेँ। त्यो भाटभटेनीमा त्यो दशा हुँदाखेरि मलाई रुन मन लाग्यो, त्यो गर्नु पर्थ्यो भन्दाखेरि मलाई मेरो आत्माले के भन्छ भने त्यो गर्नुपर्ने थिएन, सिंहदरबार ध्वस्त बनाउनु पर्थ्यो त्यो पर्ने।
अनि समाज त यहाँ जस्तो छैन रहेछ नि त। आम मान्छेहरू त चाहिँ हजुरभन्दा पृथक छन्, किनभने म दिनानुदिन त्यसैमा मात्र चाहिँ यो चाहिँ बहस छलफल गर्ने गर्छु होइन। यो त मानव कि उहाँ कतिपयलाई त वरदानै साबित भयो जस्तो पनि गर्छन् कि चाहिँ कि यहाँ बेठीको हो कि त समाज बेठीको, केही न केही त होला।
होइन, त्यो एभ्रिथिङ is psychology के। वास्तवमा के हो भन्दाखेरिमा मान्छेले उसको मनोभावलाई कसरी परिष्कृत गरेको छ त्यही आधारमा चाहिँ खुसी हुने र दुखी हुने कुरा हो। तर राष्ट्र खुसी हुन्छ कि दुखी हुन्छ, राष्ट्र भन्नाले जनताको हिसाब किताबमा आमूल के परिवर्तन हुन्छ कि हुँदैन, आम जनताले सुख पाउँछन् कि पाउँदैनन्, यसले ल जेनजीको सरकार भयो भने जेनजीले दिने चाहिँ ठोस कार्यक्रमहरू के हुन् भनेका छन् त छ नि तपाईँसँग, जेनजी आयो भने यो हुन्छ भन्यो भने ल त्यो हुन्छ। जस्तो तपाईँले मलाई म्याथमेटिक्स टावरकै कुरा हुँदाखेरि टावर आयो भने के हुन्छ भन्यो भने यो हुन्छ त मैले भन्छु नि त। हो, यो जेनजीको एउटा कार्यक्रम आउनु पऱ्यो कि
अब ल ठिकै, यहीँबाट कुरा सुरु गर्नु भने म्याथमेटिक्स टावर आयो भने के हुन्छ?
होइन, म्याथमेटिक्स टावर भनेको के हो भने म म्याथमेटिक्सको मान्छे हुँ। मैले चाहिँ स्कुल लेभलमा म्याथ पढाउँदा पढाउँदै सबैतिर म्याथ देख्न थालेँ। तपाईँले पनि अनुभूति गरेको कुरा हो। मेरा स्कुलमा वर्षै पछि म्याथका एक्जिबिसन हुन्थे। मेरा स्कुलमा विदेशी मान्छेहरू आएर ल तँलाई म्याथमा कसरी डेभलप गर्न सक्छौँ भनेर उनीहरूले डोनेसन गरेको कुरा पनि हामीले डिस्प्ले गर्थ्यौँ। र यो हिसाबले हेर्दाखेरि के भयो भने म्याथमा म एकदमै घोत्लिएर लागेँ र अनि मलाई के दुःख कुरामा दुःख भयो भने जे जति गर्दा पनि विद्यार्थीले गणित नबुझ्ने भएपछि गणितमा केही फरक कुरा गर्नुपर्छ भनेर म लागेँ र मैले त्यो फरक प्राप्त गरिसकेँ कि कस्तो भनेर भन्दाखेरि can you touch feel and see mathematics भनेर अहिलेको मेरो म्याथमेटिक्सको क्लासमा मलाई कसैले राख्छ भने म्याथमेटिक्समा खेलेर छोएर चाहिँ कुनै वस्तु घुमाएर कुनै पनि कुराको चाहिँ कन्क्लुजन निकाल्न सक्ने मैले बनाइसकेँ। जस्तो मैले के भने भने mathematics lab at zero cost of the school. अब म्याथमेटिक्स ल्याबलाई चाहिँ 12 लाख 15 लाख रुपियाँ चाहिँ सरकारले चाहिँ सब्सिडी दिइराखेको छ बनाउनको लागि 5-7वटा स्कुललाई वर्षै पछि। अब 5-7वटा गरेर यत्र अधिराज्यभरिका स्कुललाई कति वर्षमा पुरा गरिएला त्यो अर्को कुरा हो, तर कमसेकम सुरुवात गरेको छ। तर त्यसलाई तिमीले 5 पैसा खर्च नगरिकन तिम्रो म्याथमेटिक्स ल्याब हुन्छ भनेर भन्ने अवस्थामा आइपुगेँ। अनि यो भएपछि यसले मलाई एउटा के गर्यो भने धेरै किसिमका इन्साइटहरू दियो। त्यो इन्साइट कहाँबाट आयो भन्दा काम गर्दै जाँदा सिकिँदो रहेछ क्या। यो सिकाइ भनेको सिकाइलाई काममा गाँसिएन भने त्यो सिकाइ म्याच्योर हुँदैन। तपाईँले पेन पेन्सिलमा गणित लिमिट गरेको छ नि अहिलेसम्म, युनिभर्सिटीमा जानु पेन पेन्सिलमा छ, अनि कुनै एउटा इन्स्टिट्युसनमा जानु पेन पेन्सिलमा छ, स्कुलमा जानु पेन पेन्सिलमा छ, अनि त्यहीँ रिसर्च छ, त्यहीँ पिएचडी छ, त्यहीँ थेसिस छ। तर त्यो थेसिसले के दिएको छ त? What is the social contribution to the country through the research of mathematics? PhD के छ भन्दाखेरिमा एउटा नयाँ कुरा म्याथमा के आयो होला, तर त्यसले सोसाइटीलाई परिवर्तन गर्न सकेन भने, त्यसको आउटपुट सोसाइटीसम्म पुग्न सकेन भने, त्यसबाट प्रत्येक व्यक्ति बेनिफिसियल हुन सकेन भने, बेनिफिटेड हुन सकेन भने, अनि त्यो बेलामा त त्यो what is the meaning? त्यसको लागि त ठुलो खर्च इन्भेस्ट भइसकेको हुन्छ नि त। त्यो हुनाले अनि मैले चाहिँ
यसबाट चाहिँ कसरी बेनिफिटेड हुनसक्छ चाहिँ आम टावरबाट?
म्याथमेटिक्स टावरमा त्यहाँ जाउँला। अब यो म्याथमेटिक्स टावरको कुरामा के छ भने, के हो त म्याथमेटिक्स टावर भनेर भन्दाखेरिमा यो म्याथमेटिक्स टावर भनेको सबै गणितज्ञ, गणित अनुरागी र अरू मान्छेहरूको लागि पनि एउटा गणितको तीर्थस्थल हो। यो हामी हिन्दू हौँ भन्छौँ नि, कसैले म क्रिस्चियन हुनुहुन्छ, कसैले मुस्लिम हुनुहुन्छ होइन। अब मुस्लिमहरूको चाहिँ तीर्थ भनेको मक्का, हाम्रो तीर्थ भनेको पशुपतिनाथ होइन। त्यस्तै अब गणित पढाउने मान्छेको तीर्थ कहाँ त, गणित पढाउने विद्यार्थीको तीर्थ कहाँ भन्यो भने त्यो गणित पढाउने विद्यार्थीहरूको, के अरे शिक्षकहरूको र विद्यार्थीहरूको र आम जनताकै पनि, किनभने बाउ छोराछोरीले गरेको कुरा, टिचरहरूले गरेको कुरा हेर्न अरूलाई पनि मन लाग्छ नि। त्यो सबैको तीर्थ भनेको चाहिँ म्याथमेटिक्स टावर हो।
म्याथमेटिक्स टावर
अनि तीर्थ भन्दा बित्तिकै के हो भन्दाखेरि अब यसको इकोनोमिक ग्रोथसँग के सम्बन्ध छ, यसले मान्छेलाई कसरी प्रोस्परस बनाउँछ, यो डेभलपमेन्टसँग कसरी रिलेटेड छ, यसले विदेशमा गएका मान्छेहरूलाई कसरी नेपालमा भिर्ताउँछ भन्ने कुरा पनि त्यहाँभित्र यस मानेमा छन् कि यो रोजगारसँग एसोसिएटेड छ, यसले रोजगार दिन्छ भन्नेमा विश्वास छ।
कुन लेभलको रोजगार कस्तो चाहिँ यसको स्वरूप र गहिराई बताइदिनु।
होइन, त्यो म बताउन आउँछु है, बिस्तारै आउँछु। अब त्यसमा के छ भनेर भन्दाखेरिमा यो म्याथमेटिक्स टावरको कल्पनामा एउटा टावर हुन्छ। टावर कल्चर भनेको के छ भन्ने कुरा बुझ्न आवश्यक छ है। अब यो टावर कल्चर बुझ्ने कुरामा के छ भन्दाखेरिमा टावर किन बनाइन्छ, हाम्रो यो सुन्धारा किन बनाइयो? एउटा कुरा हिस्ट्रीको प्रिजर्भेसन हो। सुन्धारा त अहिले होइन, धेरै पहिलाबाट चाहिँ त्यो भीमसेन टावर त भीमसेन स्तम्भ भन्ने धेरै पहिला थियो नि त, ट्विन टावरहरू थिए, त्यसपछि त्यो अब हिस्ट्री त छ नि त्यहाँ। र अहिले आएर किन बनाइयो भन्ने कुरा छ नि, त्यो एउटा देशको आइडेन्टिटीको रूपमा पनि हुन्छ। तपाईँ थानकोटबाट चाहिँ आएपछि टावर देखियो भनेदेखि अनि तपाईँ काठमाडौँ पुगेँ भन्ने पनि हुन्छ। अब थानकोट मात्रै किन भन्ने, अब डिफ्रेन्ट पोइन्टहरू छ नि काठमाडौँ इन्ट्री हुने, अनि त्यो हुनाले त्यो एउटा आइडेन्टिटी पनि हो। त्यस्तै हिसाबले अनि त्यो आइडेन्टिटीभित्र त्यो धरहरा चढ्यो भने पाउने कुरा के हो भन्दाखेरि वास्तवमा केही पनि होइन, एउटा भ्यू पोइन्टहरू देख्न सक्ने, अब अलि चाहिँ लुकेका ठाउँहरूलाई देख्न सक्ने, अलि टाढा टाढा देख्न सक्ने भन्ने कुरा हो नि। र यो गणित टावर त्यस्तो होइन। यो गणित टावर तिनीहरू सबैभन्दा अहिले विश्वमा भएका सबै टावरभन्दा यो पृथक टावर।
र अनि अब टावर चाहिँ यो इकोनोमिक एक्टिभिटीसँग कसरी गाँसिया हुन्छ भन्ने कुरामा हेर्दाखेरिमा मैले के कुरा डिस्कभर गरेँ भने अब एउटा उदाहरण भनौँ, यस्ता धेरै उदाहरणहरू छन्, जस्तो पेरिसको आइफिल टावर छ, क्यानाडाको स्काइलाइन टावर छ, अमेरिकाको स्ट्याच्यु अफ लिबर्टी छ, जापानको चाहिँ टोकियो टावर भन्ने छ। यस्ता टावरहरू त छन् नि, पपुलर टावरहरू। यी टावरहरूले देशको पहिचानमा पनि हेडअप गरे आउँदो रहेछन्। तपाईँ टोकियो जानुभयो भने टावर नहेरी फर्किनुहुन्न, जापान जानुभयो भने टावर हेर्न मन लाग्छ, अनि छुट्यो भने तपाईँलाई अलि म टोकियो के अरे जापान आएर टोकियो टावर हेरेन, मैले फुजी माउन्टेन हेरेन, म किन आएको छु यहाँ भने जस्तो हुन्छ क्या वास्तवमा भन्दाखेरिमा। त्यो हुनाले ती टावरहरूले, जस्तो एउटा उदाहरण भनौँ, अमेरिकाको स्ट्याच्यु अफ लिबर्टीले 2022 सालमा 207 मिलियन युएस डलर कमाएको छ है। अनि यो केही न केही एक्टिभिटी भयो जस्तै लाग्दैन। म दिल्लीमा गएँ, दिल्लीमा गएपछि कुतुब मिनार हेरेँ, कुतुब मिनारमा मान्छेहरूको भिड त्यति देखिनँ मैले पनि। जुन चाहिँ भिड उता गएर त्यो के अरे आगरामा छ नि त्यो ताजमहल, जुन भिड ताजमहलमा देखियो त्यो भिड त्यहाँ देखिएन।
हजुर।
तर त्यो कुतुब मिनारले वर्षमा 5 करोड 85 लाख रुपियाँ कमसेकम आइसी त्यति जम्मा गर्दो रहेछ क्या, राष्ट्रलाई कन्ट्रिब्युट गर्दो रहेछ। त्यो हिसाबले गर्दाखेरि के हो भन्दाखेरिमा यो टावरहरू एउटा मनी मेकिङ मेसिन पनि हुन्, तर ती कस्ता छन्, चढ्ने र झर्ने, तिनमा हुने एक्टिभिटी भनेको चढ्ने र झर्ने। तर म्याथमेटिक्स टावर भनेको के हो भन्दाखेरिमा म्याथमेटिक्स टावरभित्र इन्ट्री गरेपछि म्याथमेटिक्सका कुरा सिक्दै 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 माथि टपमा पुग्ने हो। यो 25 तलाको हुन्छ, टपमा पुग्ने हो। अब
अनि लागत चाहिँ कति हुन्छ नि मोटामोटी अनुमान?
लागत त अहिले यो इन्जिनियरहरूले इस्टिमेटै गरेका छन्, म यो हल्का फुल्का उसमा हिँडेको पनि छैन, पुरा प्लानिङ छ, एकदमै म्याच्योर प्लानिङ छ।
कति जति रेन्जको?
त्यो चाहिँ 6 अरब नजिक नजिक।
अनि यसको त भाइबिलिटीमा क्वेसनेबल चाहिँ हुन्छ नि, हुन्न यो कुरा? कसैले चाहिँ क्वेसनेबल कसरी त्यसको चाहिँ अब कुनै पैसै चाहिँ जुगाड गरेर राखेको भए त क्वेसनेबल छैन, होइन?
कसरी क्वेसन गर्नुहुन्छ?
नभए त क्वेसनेबल हुन सकिहाल्यो नि।
यो कुन कन्सेप्टमा छ भनेदेखि यो चाहिँ पिपल्स पार्टिसिपेसन इन डेभलपमेन्ट भन्ने कन्सेप्टभित्र छ। यसमा तपाईँ हामीले आफ्नो लेभलबाट सकेको कन्ट्रिब्युसन गर्ने एउटा सामान्य सोच मात्रै विकास हो भने त्यो सोचले बनाइहाल्छ, एउटा कुरा त्यो छ। अनि अर्को कुरा के छ भने भन्दाखेरिमा केही इन्भेस्टमेन्ट कम्पनीजहरू हुन्छन् जसले नाफा चाहिरहेका हुन्छन् र यसले नाफा पनि दिन्छ, यसले इज्जत पनि दिन्छ, प्रतिष्ठा पनि दिन्छ र यो अरूभन्दा यो पृथक हो भन्ने उनीहरूले बुझ्न सके र मैले उनीहरूलाई बुझाउन सकेँ भने त्यो त्यसरी इन अ मिनट भन्छ। अहिले मसँग एक पैसा पनि छैन। वास्तवमा भन्ने हो भने तपाईँले कति लगानी गर्नुहुन्छ भन्यो भने मैले त केही पनि लगानी गर्न सक्दैन, मसँग छैन। छोराछोरी पढाएँ, गाउँठाउँबाट जन्मेर आएको मान्छे हुँ, जागिर गरेर पालिएँ, सरकारी जागिर गरिनँ, प्राइभेटमा जागिर गरेँ, छोड्दा आदिनँ सबै सिद्धियो। तर सरकारी जागिर छोड्यो चाहिँ गरेको छु भने त मलाई पेन्सन आउने, दुनियाँ कुरा आउने, त्यसपछि पनि सरकारी जागिरमा मैले राम्रै कन्ट्रिब्युट गरेको यताउता मान्छे भने राजदूतमा जाने धेरै अपर्च्युनिटिजहरू हुन्छ नि, तर त्यो अपर्च्युनिटी त मसँग त भएन। नभएको कारणले गर्दाखेरि अनि यो उत्तरार्धमा मैले अब के सोचेँ भनेदेखि म व्यक्ति भन्ने कुरा त केही होइन, मेरो लागि आम्दानी होस् नहोस् त्यो अलग कुरा भयो। तर मैले सोचेको कुरा के हो भनेदेखि यहाँ बस्ने नेपालीहरू यो जेनजी आन्दोलन किन भएको भनेर मलाई कसैले सोध्यो भने जेनजी आन्दोलन रोजगारी नपाएर भएको, जेनजी आन्दोलनले काम नपाएर भएको, इङ्गेजमेन्ट नपाएर भएको, उनीहरूको एबिलिटीलाई डेमोन्स्ट्रेट गर्न नपाएर भएको हो नि। हो त्यही भएको हुनाले एउटा रोजगारीको अवसर जुटाउन सक्ने गरी यो म्याथमेटिक्स टावरलाई इमेजिनेसन गरिएको छ। र यो म्याथमेटिक्स टावरमा के छ त भनेर भन्दाखेरिमा इन्भेस्टमेन्टको प्याटर्नका कुरा तपाईँले उठाउनु भयो, त्यो चाहिँ तपाईँ हामी सबैले गर्ने हो र रिटर्न पनि त्यसरी नै लिने हो। र यसमा चाहिँ के छ भने म्याथमेटिक्स टावर बाहेक अरू एक्टिभिटीलाई नै इन्क्लुड गर्न खोजिएको छ। जस्तो टावर कहाँ हुन्छ भन्दा एउटा तालको बिचमा टावर हुन्छ,
हजुर,
तालको बिचमा टावर हुन्छ। अनि यसरी तालको बिचमा हुने टावर चाहिँ के हुन्छ त भनेर भन्दाखेरिमा त्यो टावरको चाहिँ के अरे तालको एरिया चाहिँ 50 बिघा हुन्छ मिनिमम।
हजुर, हजुर,
त्यो चाहिँ हामीले खनेर मेनमेड ताल, अब त्यस्तो ताल रेडिमेड ताल पाइँदैन, त्यसलाई खनेर ताल बनाउनु पर्ने हुन्छ।
हजुर,
अनि अब यो चाहिँ दुई तरिकाले गर्न सकिन्छ, नदी नाला छ भने नदी नाला फर्काउने काम हुन्छ, छैन भनेदेखि चाहिँ अब बोरिङ गरेर त चाहिँ ताल बनाउने भन्ने कन्सेप्टभित्र छ। अनि यो तालमा हुने एक्सेस चाहिँ मोटर बोट एक्सेस भन्ने दिएको छ।
अब यो मोटरबोट एक्सेस छ, अनि त्यसपछि के छ भने तालको वरिपरि के हुन्छ भन्ने कुरामा हामीले त्यो डेभलपमेन्टको पूर्वाधारलाई चाहिँ रिफ्लेक्ट गर्ने गरी हामीले धेरै कुराको अनुमान गरेका छौँ। जस्तो भाटभटेनीलाई सोच्नु है, एकपटक भाटभटेनीलाई सोच्नुभयो भने हामी के कुन रूपमा रिक्वेस्ट गर्न जाँदैछौँ त भनेर भन्दाखेरिमा तपाईँले यो देशमा यत्रो धेरै कन्ट्रिब्युसन गर्नुभएको छ, तपाईँको कन्ट्रिब्युसन हामीले मूल्याङ्कन गरेका छौँ। अब अरूले मूल्याङ्कन गर्नेले गरे गरेनन् त्यो अलग कुरा हो। त्यो हुनाले तपाईँ जस्तो मान्छेले अब के गर्नु पर्यो त भन्दाखेरिमा तपाईँलाई हामी जग्गा दिन्छौँ, तपाईँले भाटभटेनीका सबै उत्पादनहरू यहीँ गर्नुहोस्, यहीँ उत्पादनहरू गर्नु र अनि यो उत्पादन गरिसकेपछि यहीँ वितरण गर्नु, व्यापार गर्नु र यहाँका मान्छेहरूलाई रोजगारी दिनु भन्यो भनेदेखि त्यहाँ कति मान्छेले रोजगारी पाउला।
हजुर।
सिजीलाई भन्यौँ भने सिजीका उत्पादनहरू जे जति छन् नि अहिले बजारमा हो, त्यो उत्पादनहरू तपाईँले यहाँ गर्नु र मान्छेलाई रोजगारी दिनु, ठाउँ दिने, मोटिभेसन दिने, इन्भाइरोमेन्ट दिने। अब एउटा स्पोर्ट्स युनिभर्सिटी बनाउने, स्पोर्ट्स युनिभर्सिटी किन बनाउने भन्यो भने जस्तो अब एकाडेमिकली कुनै पनि कोर्स सिकिएको छ भने त्यो फिजिकली सिकेको कोर्सभन्दा त्यसमा एकाडेमिक कुरा मिसियो भने त्यो म्याच्योर भएर जान्छ। त्यसको चाहिँ जस्तो टार्गेट सेटिङ गर्नमा म्याथमेटिक्स पढेको मान्छेले फुटबल खेल्यो भने र म्याथमेटिक्स नपढेकोले खेल्यो भने अलिकति फरक चाहिँ हुन्छ। किनभने म्याथमेटिक्सको मान्छेले एङ्गल मेजरमेन्ट गर्ने, डिस्टेन्स मेजरमेन्ट गर्ने, फोर्स मेजरमेन्ट गर्ने, अनि त्यसको कुन इन्टेन्सिटीले हान्यो भने गोलकीको हातमा परेर, गोलकिपरको हातमा परेर पनि बल चाहिँ फुत्किन्छ भनेर भन्ने, उसले समात्न सक्दैन भन्ने ती कुराहरू उसले क्यालकुलेसन गरेका हुन्छ क्या।
एकछिन ल, अब यो इन्ट्रेस्टिङ, यो पहिला चाहिँ सटिक एउटा कमन मान्छेले नि बुझ्ने भाषामा चाहिँ म्याथमेटिक्स के हो, म्याथमेटिक्सको एप्लिकेसन प्र्याक्टिकल लाइफमा
अनि म्याथमेटिक्स भनेको के हो भनेर भन्दाखेरिमा यो चाहिँ सबै शास्त्रको पनि शास्त्र हो। म्याथमेटिक्समा विश्वमा हुने सबै
म्याथमेटिक्सले के गर्छ एक लाइन।
म्याथमेटिक्सले कुनै पनि कुराको अकाट्य चाहिँ समाधान निकाल्छ। अकाट्य समाधान भनेको there is no question other than that, यस्तो निकाल्छ क्या यसले। यो शाश्वत सत्य हो, योभन्दा अर्को सत्य नै छैन।
होइन, यो पनि होइन, यो पनि अमूर्त भयो। जस्तो यहाँले भने जस्तो के अरे प्लेसमेन्ट, पोजिसन होइन, पोजिसनल भ्यालु, त्यस्तो कुरा चाहिँ अलिकति त्यो व्याख्या गरिदिनु न। यहाँले जुन भन्नुभयो त्यो त अमूर्त हो, यो सबैको सोल्युसन निकाल्ने एक मात्र हो भन्दा त के हो के हो होइन, अलिकति मूर्त र स्पेसिफिक परिभाषा।
होइन, यो के भनेको छ भने अब संस्कृतमा एउटा श्लोक छ के, संस्कृतमा कस्तो श्लोक छ भने यथा शिखा मयूराणाम नागानाम मणयो यथा तथा वेदाङ्ग शास्त्राणाम गणिता मूर्धनि स्थितम भनेको सबै शास्त्रको माथि चाहिँ गणित छ र यो संसारमा जे भइरहेछ गणितले नै भइरहेको छ भनेर उसले भनिरहेको छ।
तर यो सबैले हजुरले जे भनिरहेको कुरा सबै अमूर्त कुरा हो कि एकदम स्पेसिफिक मान्छेले एक लाइन भयो नि एक शब्द बुझेपछि ए भन्ने खालको कुरा हुन्छ नि त। हजुरले जे गर्नुहुन्छ त्यो अमूर्त कुरा छ।
होइन, म्याथ त यो तपाईँले यहाँ जे देख्नु भएको छ नि, अब यो हामी अहिले अन्तर्वार्तामा छौँ, यहाँ क्यामेराहरू छन्, यो टेबल छ, यो चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरमा यो चाहिँ कोठा छ, सबै कुराहरू छन् नि, यी सब चाहिँ म्याथमेटिक्सले क्रिएट गरेका कुराहरू हुन् के। म्याथमेटिक्स बिना इन्जिनियरिङ सम्भव छैन, इन्जिनियरिङ बिना निर्माण सम्भव छैन। भनेपछि अब निर्माणको पिता को भयो त भनेर भन्दाखेरि म्याथमेटिक्स भएर आयो नि त आखिरमा। अनि यो हिसाबले गर्दाखेरिमा हरेक कुराको डेभलपमेन्ट, अब जस्तो तपाईँले एउटा रेल, कस्तो रेल डिजाइन गर्ने, रेलको स्पिड भन्ने कुरा केले निर्धारण गर्छ? स्पिड भनेको त्यो चाहिँ मोटरले मात्रै निर्धारण गर्दैन क्या। तपाईँले एकदम हाई स्पिडको मोटर बनाउनु भयो, संसारको चाहिँ सुपरसोनिक चाहिँ मोटर बनाउनु भयो तपाईँले, तर त्यो सुपरसोनिक मोटर बनाउँदाखेरिमा रेलको स्पिड बढेन, के छ कारण, what is the reason भने भन्दाखेरिमा त्यहाँ त ब्यारियर त हावाले पनि त्यो उसको स्पिडलाई रोक्छ नि त। अब त्यो हावालाई छल्ने गरी त्यसको बडी निर्धारण गर्नको लागि म्याथमेटिक्स चाहिन्छ, म्याथमेटिकल इन्जिनियरिङ चाहिन्छ। अनि त्यो इन्जिनियरिङ भयो भने अनि बुलेट ट्रेनले गति लिन्छ। त्यही भएर पहिलाका हामी जापान जाने बेलाको बुलेट ट्रेन र अहिलेको बुलेट ट्रेनको स्पिड कसरी बढ्यो भनेर भन्दाखेरि it is because of mathematical research. Mathematical रिसर्चको कारणले गर्दा त्यसको सेप चेन्ज भयो, कुरो बुझ्नुभयो नि। अनि त्यसको चाहिँ अरू अरू पक्षहरूमा पनि म्याथमेटिक्सले एनालिसिस गरेर रिजल्ट निकाल्ने भएपछि त्यही रिजल्टको आधारमा त्यसलाई निर्माण गर्ने भएको हुनाले यो ठोस उदाहरण भनेको यस्तो यस्तै हो।
म्याथमेटिक्स भएन भने संसारमा के हुन्छ? एकछिन
म्याथमेटिक्स भएन भने संसार, म्याथमेटिक्स बिनाको संसार कल्पना गर्नै सकिँदैन।
होइन, भएन भने चाहिँ के हुन्छ? एक लाइन यो हुन्छ भन्ने हुन्छ नि।
भएन भने विकास, निर्माण, डेभलपमेन्ट, समृद्धि भन्ने जुन कुराहरू छन् नि, यी कुराहरू हुँदैनन्।
अनि त्यो म्याथमेटिक्स टावर भएन भने के हुन्छ हजुरले परिकल्पना गरेको?
अनि म्याथमेटिक्स टावर भएन भने म्याथमेटिक्स भनेको चाहिँ गणितज्ञहरूको तीर्थस्थल, गणितका अनुरागीहरूको भनेर मैले भने। अनि त्यो एउटा तीर्थ भएन भने, पशुपतिनाथ नभयो भने हिन्दूहरूलाई के हुन्छ? You can imagine that way. त्यस्तै हो, त्यो चाहिँ तीर्थस्थल हो, त्यहाँ गएर सिक्ने हो, सिकाउने हो, रिसर्च गर्ने हो। म्याथमेटिक्सका गतिविधि जति हुन्छन् नि नेसनलदेखि इन्टरनेसनल लेभलको सबै त्यहीँ गर्ने हो। त्यहाँ चाहिँ पाँचवटा त के हुन्छ भनेर भन्दाखेरिमा इन्टरनेसनल लेभलको प्लेनरी सेसन गर्न सक्ने खाले हलहरू हुन्छन्, सेमिनार हलहरू हुन्छन्। संसारका गणितज्ञलाई तपाईँले जुटाउन सक्नुभयो नि, उनीहरूको आइडिया लिन सक्नुभयो हो। त्यो हिसाबले हेर्दाखेरिमा ती कुराहरू हुँदैन। जब म्याथमेटिक्स टावर हुँदैन अनि हुँदैनन् कुनै पनि कुरा। अब म्याथमेटिक्स टावरमा गएपछि म्याथमेटिक्स टावरमा के पनि छ भनेर भन्दाखेरि एसोसिएटेड प्रोजेक्ट त्योभित्र टावरमा गर्नुपर्ने कुराहरू टावरको बाहिरपट्टि हो, तर त्यही चाहिँ प्रोजेक्टभित्र कम्प्लिट हुनुपर्ने कुराहरूमा एउटा म्याथमेटिक्स भिलेज भन्ने छ, यो लुम्बिनी मोडेलमा हुन्छ। अनि अर्को चाहिँ म्याथमेटिक्स एम्युजमेन्ट पार्क भन्ने छ, त्यो चाहिँ अब त्यो मैले बनाउनु पर्ने हुन्छ। अब त्यसमा के छ भने एम्युजमेन्ट भन्दा बित्तिकै गणित खेलेर सिक्ने विषय हो भनेर भन्ने, खेल्ने ठाउँ उपलब्ध नगराउने। अब तपाईँले हेर्नु त खेलेर सिक्ने हो भनेर प्रिफेसमा खेलेर सिक्ने, गरेर सिक्ने, दुनियाँ कुरा अति मिठो कुरा प्रिफेसमा लेख्ने, भित्र पल्टाउँदाखेरि find the LCM of the following numbers पनि ड्याङ्ग नम्बर दिने।
अब त्यहाँ यहाँले बढी एम्युजमेन्ट र म्युजियमको कन्सेप्टलाई बढी इन्हान्स गरिदिइरहनु भएको छ। त्यहाँबाट चाहिँ एक्ज्याक्ट सिकाइ एक लाइन चाहिँ यो चाहिँ जो कसैले पनि भित्र छिरेपछि सिक्छ भन्ने एक लाइन फन्डामेन्टल कुरा के हो?
एजुकेसन सिकाइ म्याथमेटिक्स टावरभित्र सिक्दाखेरि त अब त्यो म्याथमेटिक्स त्यहाँ डिस्प्ले भएका आइटमहरू नै सबै म्याथमेटिक्सका चाहिँ आइडियाजहरू, थ्योरिजहरू, प्रिन्सिपलहरू, डेभलपमेन्टलाई डिस्प्ले गरे हुन्छ कि डिस्प्ले।
कोही त हुन्छ नि क्लासमा बस्ने
तपाईँ त्यहाँभित्र छिर्नुभयो भने अब तपाईँ कुन लेभलको म्याथमेटिसियन हो?
होइन, कोही कोही त के हुन्छ भने क्लासमा एक घन्टा बसे पनि जाँदाखेरि रित्तो खाली दिमाग लिएर केही पनि लिएर जान्न, तर के हुन्छ भने क्लासमा त्यो क्लासमा छिरेपछि उसले सबै कुरा नबुझ्ला, तर एक शब्द एउटा चाहिँ यो बुझेर जान्छ भन्ने जस्तै के हुन्छ नि
होइन त्यस्तो होइन। यो उसले के बुझ्छ भने म्याथमेटिक्सको हिस्ट्री र डेभलपमेन्ट त यसै बुझ्ने भयो। यो चाहिँ प्राग ऐतिहासिक कालमा म्याथमेटिक्स कस्तो थियो
त बुझेर के हुन्छ उसको लाइफमा चाहिँ के चाहिँ अन्तर आउँछ?
जानेर के हुन्छ, जानेर के हुन्छ तपाईँलाई थाहा छैन।
त्यो टाइममा त गुणात्मक कुरा सिक्यो भने त होइन उसको केही सोल्युसन समाधान हुन्छ।
तपाईँले सुन्नु न, तपाईँले होइन त्यो त यस्तो हुन्छ। अब त्यहाँ के छ भने म्याथमेटिक्स एम्युजमेन्ट पार्कमा गयो भने त्यहाँ खेलेर सिक्ने प्रशस्त कुराहरू हुन्छन् र ती खेलेर सिक्ने कुराहरूलाई जसले चाहिँ उद्योग व्यवसाय गरेको छ, जसले अब म्याथमेटिक्समा केही गर्छु भन्ने सोच छ भने उसले त्यहाँबाट आइडिया जेनेरेट गर्छ र उसले एउटा उद्योग स्थापित गर्छ।
अनि मैले यहाँलाई सोध्न छुटाएको, यहाँले त्यो भन्नै खोजेको, जसरी पनि भन्न खोजेको विषय के छ?
अब खासै तपाईँले धेरै कुराहरू कभर गर्नुभएको छ, तर मैले सबैलाई के भन्न चाहन्छु भने हामीले विकास चाहने हो, हामीले समृद्धि चाहने हो भने हामीले सरकारको मुख ताक्ने, नेताको मुख ताक्ने, नेतालाई भोट हालेर माथि पुऱ्याउने, यसले गरेन भन्ने, अनि फेरि त्यसैलाई छान्ने वा अर्को नयाँ मान्छेलाई छान्ने गरेर विकास हुँदैन। विकासको लागि हामीले सर्टेन कुरामा कसैले उठाएका प्रपोजललाई इन डेप्थ पढेर त्यसलाई बुझेर मनन गरेर हामीले इन्भेस्ट गरेनौँ र सहयोग गरेनौँ भने केही पनि कुरा हुँदैन। जुन देशले चाहिँ त्यो उत्पादकत्वमा इन्भेस्टमेन्ट गर्यो अनि त्यो देश चाहिँ माथि उठेको चाहिँ उदाहरणहरू छन्। अब हामीले यो गर्न नसक्नु के हो भने कुनै बेला हामीलाई भनिन्थ्यो अब हामीले गफ गर्छौँ, हाम्रो इतिहासबाट हामी गर्व गरेर ठुलो छाती बनाएर हिँड्छौँ। 50 वर्ष अघि हामीले चाहिँ साउथ कोरियामा चाहिँ यति क्विन्टल धान पकाउनु के अरे चामल पठायौँ, यति क्विन्टल दाल पठायौँ, हामी त्यस्ता मान्छे हौँ भनेर भन्छौँ। अनि अहिले हामीले किन पठाउन नसक्ने भयौँ र उसले पठाएको हामी खाने किन भयौँ भनेर भन्दाखेरिमा फरक त्यही हो। त्यो हुनाले जब मान्छेले उत्पादकत्वमा हातमा हात मिलाएर जाँदैन अनि देश उठ्दैन। त्यसकारण यो देश उठाउने मोडेल हो। यसले विकासका सम्पूर्ण कुरालाई समेट्न खोजेको छ। यहाँभित्र केबल कार पनि छ, यहाँभित्र ओलीले सोचेका चाहिँ पानी जहाज पनि छन्, त्यहाँ पानी जहाजबाट मान्छेलाई लगेर चाहिँ टावर चढाउने हो त्यो पनि छन् है। अब यी कुराहरू यति यति धेरै कुरा समेटेको छ, त्यो प्रोजेक्टभित्र प्रवेश गर्नुपर्छ। हामी छोटो डिस्कसनमा अहिले गर्न सक्दैनौँ। यति कुराहरू छन् कि जुन कुरा कुनै पनि मान्छेले बियोन्ड इमाजिनेसन त्यो हिसाबले छ। त्यो भएको हुनाले पस्ता बित्तिकै के सिक्छ भन्दाखेरिमा यति धेरै कुरा भएको हुनाले सिक्ने भन्ने कुरा इन्ट्रेस्टमा भर पर्छ है। कसैले केही पनि सिक्दैन, किन भन्दाखेरि उसको त्यो क्षेत्रको र इन्ट्रेस्टको कुरै नहुन पनि सक्छ। र जसले इन्ट्रेस्ट राख्छ दुईवटा पक्षमा, एउटा विषयगत शिक्षणको लागि सिकाइको लागि र अर्को डेभलपमेन्टको लागि इन्ट्रेस्ट राख्ने मान्छे जो हुन्छ उसले चाहिँ त्यहाँबाट केही न केही सिक्छ र केही न केही गर्छ।
त्यो लक्ष्य
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँले परिकल्पना गरेको चाहिँ म्याथमेटिक्स टावर चाहिँ एक्जिक्युट होस्, देशले त्यसबाट केही चाहिँ समृद्धि पनि हासिल गरोस्, नागरिकलाई पनि रोजगारी होस्। यहाँले जुन सङ्कल्प लिइरहनु भएको छ, यहाँ त ज्यान जाला छोड्दै नछोड्ने त्यस्तो मान्छे व्यक्तित्व मैले बुझ्या हुनाले मर्ते दम तक लडेङ्गे भने जस्तो यहाँलाई चाहिँ शुभकामना दिँदै
नछोड्ने, नछोड्ने, मर्ने के बाद भी लडेंगे। मेरो त यस्तो छ, मैले के भनेको छु भने आउँदा बित्तिकै यो टावर तैँले कसरी बनाउँछस्, मैले पढाएको सरहरूले भन्नुभयो तँ नै भने तैँले कसरी बनाउँछस् यो टावर, सके मैले बनाउँछु, म बाँचन्जेल म यसमा लागे लागै गर्छु, सकिनँ भने म मरेपछि मेरो भूत आएर बनाउँछ भनेको थिएँ कि मैले। त्यो हुनाले यो नेपालमा म्याथमेटिक्स टावर हुन्छ, मेरो पालामा भए पनि हुन्छ, म मरेपछि भए पनि हुन्छ, यो हुन्छ। मैले त्यसको लागि एउटा खाका तयार गरिदिएँ, यो खाका सार्वजनिक हुन्छ। अनि सार्वजनिक भएपछि मैले चाहन्छु मेरै पालामा होस्, मेरो पालामा भयो भने मैले सोचेको भिजनमा हुन्छ, मेरो पालामा भएन भने अर्कोले लेखेको चाहिँ थेसिसमा कसैले गएर अनुसन्धान गरेर गर्दाखेरि पनि त्यो कठिन काम हुन्छ। मैले यसको एउटा पिक्चर देखाएको छु के।
यहाँलाई शुभकामना छ र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। अब यो चाहिँ आइडिया डिसिमिनेसन गर्नको लागि एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि म कृतज्ञता ज्ञापन गर्छु। Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विद्वान, एउटा गणितका होनहार व्यक्तित्व एचएन उपाध्याय। उहाँ चाहिँ आफ्नो शैक्षिक जीवनमा उहाँले नेपालको लागि म्याथमेटिक्समा धेरै नै योगदान गर्नुभएको छ। उहाँले पोखरा चाहिँ गण्डकी बोर्डिङ पोखरा र यो आफ्नै स्कलर होम एकाडेमी मार्फत उहाँले प्राध्यापन क्षेत्रमा धेरै नै योगदान गर्नुभएको छ। उहाँसँग यो नयाँ र एउटा फरक पर्सपेक्टिभको एउटा प्रोजेक्ट यहाँहरूमा हामीले प्रस्तुत गर्ने मौका पायौँ। अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।